नमस्कार। पश्चिम बङ्गालको चुनाव अनि मतगणना पनि सिद्धियो। भोलि 9 तारिक पश्चिम बङ्गालको नयाँ सरकार गठन भइरहेको छ, शपथ ग्रहण समारोह छ। विगत चुनावहरूमा झैँ यस चुनावमा पश्चिम बङ्गालमा चुनावको अवधि कुनै प्रकारको त्यस्तो हिंसा भएन जो पहिला हुने गर्दथ्यो। भारी मात्रामा केन्द्रीय सुरक्षा बल साथसाथै प्रशासनको तत्परताले गर्दाखेरि विगतको चुनावहरूमध्येमा को तुलनामा यसपल्टको चुनावमा चुनावको समयसम्म हिंसा धेरै कम भए। तर चुनावको मतगणनाको दिनको बेलुकीदेखि आजसम्म पश्चिम बङ्गालमा हिंसा दिन प्रतिदिन बढ्दै गइरहेको छ। आगजनी, तोडफोड, मारकाट आदि यो अति शोचनीय विषय हो। परिवर्तन केवल सरकार मात्रै होइन, विचारमा पनि परिवर्तन आउन सक्नुपर्छ, कर्ममा पनि परिवर्तन आउन सक्नुपर्छ, हरेक सामाजिक क्षेत्रमा पनि परिवर्तन आउनुपर्छ, राजनैतिक चेतनामा पनि परिवर्तन आउनुपर्छ। सरकार परिवर्तन भयो तर चेतनामा परिवर्तन भएन भने यो अति दुर्भाग्य कुरो हो। जनतालाई शान्ति चाहिन्छ अनि सुशासन पनि चाहिन्छ। आज चुनावको अवधिमा या चुनाव हुनुभन्दा अगाडि मेरा धेरैजना यस्ता साथीहरू छन् जो कतिजना कङ्ग्रेसमा छन्, कतिजना सिपिआइएममा छन्, कतिजना भारतीय जनता पार्टीमा छन्, कतिजना तृणमूल कङ्ग्रेसमा छन्। म सिलगढी आउँदा जाँदा उनीहरूसँग कोही बेला भेट भएको समयमा भन्ने गर्थे, चुनावको अवधिमा हिंसा नहोस्, काटमार नहोस्, कुनै प्रकारको अप्रिय घटना नहोस्, चुनाव शान्तिपूर्ण ढङ्गमा भएर जाओस्, सबैले आफ्नो मताधिकार प्रयोग गर्ने एउटा सुअवसर पाओस् भन्ने म गर्थेँ। अनि उहाँहरूलाई जनाउने गर्थेँ कि कोही पनि यसपालि सत्तामा आए, चाहे त्यो भारतीय जनता पार्टी होस् या टिएमसी आयो भने बदलाको भावना नलिनु भनेर उनीहरूलाई भन्ने गर्थे। तर मैले यो पनि भनेको थिएँ कि पोस्ट इलेक्सन, चुनाव पश्चात, मतगणना पश्चात पनि बदलाको भावना लिएर या कुनै प्रकारको यस्तो हिंसा गर्नु हुँदैन भन्ने मैले उहाँहरूलाई आग्रह गरेको थिएँ। तर दुःखको कुरो आज पश्चिम बङ्गालले हामीले त्यो हिंसा देख्दैछौँ, त्यो बदलाको भावना देख्दैछौँ, जुन अति पीडापूर्ण पनि हो अनि दुर्भाग्य पनि हो। यसै प्रसङ्गमा म दार्जिलिङ पहाडको पनि कुरा गर्न चाहन्छु। हामी दार्जिलिङ पहाडमा छौँ, हामी यहाँ बसोबासो गर्छौँ दार्जिलिङ पहाडमा। अहिले घडी दार्जिलिङ पहाडमा पनि कहीँ कतै पश्चिम बङ्गालको मधेसी खण्डको हावाले अलिअलि छुँदै गएको मलाई अनुभव भइरहेको छ। विशेष गरेर अस्तिको दिन मात्र गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङ दाजुले भ्रष्टाचारको विरोधमा 14 तारिक मईको दिन लालकोठी घेराउ गर्ने उहाँले एउटा आह्वान गरे या घोषणा गरे। यो उहाँहरूको पार्टीको आफ्नो निजी अधिकार हो, निजी निर्णय हो। कसैले आफ्नो विरोध गर्न गणतान्त्रिक ढङ्गमा पाउनेछ, यो संविधानले दिएको अधिकार पनि हो। त्यो अधिकारलाई गणतान्त्रिक पद्धतिमा गर्दाखेरि कुनै आपत्ति रहन्न। अनि साथसाथै हिजो मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष सम्माननीय अनिल थापा भाइले पनि यदि 14 तारिक मईको दिन लालकोठी घेराउ गर्ने कार्यक्रम यथावत रहे दार्जिलिङमा उक्त दिन हामी शान्ति र्याली निकाल्छौँ भन्ने कुरो पनि आए। अनि यसले स्पष्ट रूपमा दार्जिलिङ पहाडमा एका अर्कामा द्वन्द्व हुने सम्भावनालाई बढाएर लगेको छ।
बेशक यसमा म के भन्न चाहन्छु भने विमल गुरुङ दाजुले जुन प्रकारले आह्वान गरे पश्चात यसलाई काउन्टर दिनको निम्ति त्यही दिनै शान्ति र्याली निकाल्नु उचित हुँदैन थियो अनित भाइले। यदि अनित भाइले शान्ति र्याली निकालेको डेट अगाडि नै उहाँले घोषणा गरे पश्चात फेरि त्यो दिनै विमल दाजुले फेरि घेराउ गरेको भए यो विमल दाजुको गल्ती हुन्थ्यो। तर आज विमल दाजुले गरेको घोषणामाथि उहाँ अगाडि नै घोषणा भएकोले गर्दाखेरि त्यसलाई काउन्टर दिन अनित भाइले यो किसिमको शान्ति र्याली गर्नु सायद अनित भाइ र भारतीय गोर्खा प्रजातान्त्रिकको गलत निर्णय जस्तो मलाई लाग्छ। र यसमा म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष भाइ अनित थापालाई, साथसाथै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष दाजु विमल दाजुलाई तपाईँहरूले लिएको अडानलाई फेरि एकपल्ट पहाडको जनताको हितमा, पहाडको जनतालाई सोचेर, पहाडको जनतालाई हेरेर आफ्नो निर्णयमा सोचिदिने म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले 14 तारिक गर्नुभयो भने अनित भाइले 15 तारिक 16 तारिक शान्ति र्याली निकाल्दा पनि मलाई कुनै आपत्ति छैन। म एक सिङ्गो व्यक्तिले तपाईँहरू दुईजनासँगै नै काम गरेको व्यक्ति भएकोले गर्दाखेरि, एकजनाको म भाइ हो भने एकजनाको म दाजु भएकोले गर्दाखेरि तपाईँहरूलाई दुईजनालाई म स्वच्छ सुझाव दिएको हो। र तपाईँहरूले त्यही दिनै कन्फ्रन्टेसनमा आउने कुरा नगरिदिनुहोस्। पहाडलाई शान्ति चाहिएको छ। पहाड अगावै धेरैपल्ट जलिसकेको छ, फेरि फेरि जलाउनु हुँदैन। गोर्खाको विरुद्धमा गोर्खा हुनुहुन्न। हामीले धेरै लडाइँ यस्तो लड्यौँ, गोर्खाको विरोधमा गोर्खा भएर लड्यौँ। हामीले अब बुद्धि, बौद्धिक चातुर्य गर्नुपर्छ। बौद्धिकताको एउटा प्रमाण, हामी हो वीर त छौँ, साथसाथै हाम्रो बुद्धि पनि छ भन्ने कुरो प्रमाण दिनपर्छ पश्चिम बङ्गाललाई, भारतलाई, साथसाथै विश्वलाई। यसोसले गर्दाखेरि तपाईँहरू दुईजनालाई नै, दुइटै पार्टीलाई म नम्र निवेदन गर्न चाहन्छु, यसमा पुनः विचार गरिदिनुहोस्। अनि म श्रद्धेय विमल दाजुलाई, उहाँलाई म अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, सरकार परिवर्तन भएको छ, राज्यमा पनि भारतीय जनता पार्टीको सरकार आउँदैछ, जसमा तपाईँहरू गठबन्धनमा हुनुहुन्छ। तपाईँकै एकजना वरिष्ठ सदस्य दार्जिलिङको विधायक पनि बनिसकेका छन् अनि केन्द्रमा पनि भारतीय जनता पार्टीको सरकार छ। भोलि 9 तारिक शपथ ग्रहण पश्चात कसले कसलाई देखेको छ र सायद पहाडबाट कुनै न कुनै एकजना व्यक्ति मन्त्री पनि हुने सम्भावना देखिरहेका छौँ। मैले त देखिरहेको छु अनि विभिन्न सूत्रबाट पनि मैले थाहा पाइरहेको छु। आज तपाईँहरू बलियो पोजिसनमा हुनुहुन्छ र भ्रष्टाचार, जुन भ्रष्टाचार सबैको आँखामा छ, सबैले देखिरहेको छ, यसको सबैलाई थाहा भए पश्चात अब यो भ्रष्टाचारलाई उन्मूलन गर्नको निम्ति अनि त्यो भ्रष्टाचारमाथि निष्पक्ष जाँच गर्नको निम्ति तपाईँहरूकै सरकार राज्यमा पनि छ, केन्द्रमा पनि भएकोले गर्दाखेरि बरु प्रशासनिक पहल, भ्रष्टाचारलाई माथि जाँच गर्नको निम्ति प्रशासनिक पहल तपाईँले चाल्नु आवश्यक छ। तपाईँले राज्य सरकारलाई, केन्द्र सरकारलाई भनेर जिटिएमा अडिट गर्न आवश्यक छ। जिटिएको हरेक परियोजनाकोमा भएको भ्रष्टाचारको जाँच हुन आवश्यक छ। यसको निम्ति तपाईँहरूले प्रशासनिक तौरमा चाप सृष्टि गर्नुपर्छ। आज घेराउले समस्याको समाधान हुँदैन, तर अब तपाईँहरू स्वयं यदि सरकारकोमा नभएको भए आफ्नो आवाजलाई बुलन्द गर्नको निम्ति यो घेराउ सही थियो, तर आज तपाईँहरू स्वयं सरकारको एउटा भाग रहेकोले गर्दाखेरि अब आफ्नै सरकारलाई फेरि झकझकाउनुको निम्ति घेराउ गर्नु चाहिँ त्यति उचित होइन होला। बरु त्यो घेराउ गर्नुको बदलामा तपाईँहरूको सरकार, राज्य सरकारलाई, भोलि गठन भएको राज्य सरकारलाई अनि केन्द्र सरकारलाई यो भ्रष्टाचारमाथि, दार्जिलिङ पहाडमा भइरहेको व्यापक भ्रष्टाचारमाथि तपाईँहरूले अनुसन्धान, जाँच गरेको हुनुपर्छ अनि जो दोषीहरू छन् उनीहरूमाथि कडाभन्दा कडा सजाय भएको हुनुपर्छ, कानुनी कारवाही गरेको भएको हुनुपर्छ भन्ने माग गर्नुहोस्। हेर्नुहोस्, यसै पनि मलाई लाग्छ भोलि तपाईँहरू शपथ ग्रहणमा जानु हुँदैछ नै। अनि शपथ ग्रहण पश्चात त्यहाँनिर तपाईँले भारतको गृहमन्त्री अमित शाहलाई पनि भेट्नुहुन्छ, किनभने अमित शाह महोदयले पनि उहाँले पनि यो भन्नुभएको थियो कि हाम्रो सरकारमा आयो भने जिटिएको हामी जाँच गर्छौँ, भ्रष्टाचारको जाँच गर्छौँ भनेर अगावै चुनावको अवधिमा भनेकोले गर्दाखेरि तपाईँहरूले अमित शाहज्यूलाई पनि भन्नुहोस्, अब सरकार गठन भयो, शुभेन्दु अधिकारीज्यूलाई पनि भन्नुहोस् अनि सबैलाई भनेर यो जाँच गराउने पक्षमा जानुहोस्। 14 तारिकको त्यो धरना नगरिदिनुहोस्, किनभने धरना त्यसले गर्छ जसको सरकार छैन, सरकारलाई झकझकाउनुले गर्दछ। तर अहिले सरकार तपाईँहरूकै रहेकोले गर्दाखेरि अब यो धरना सर्ना होइन, तपाईँले बुद्धि लगाएर कागजपत्र रेडी गरेर जाँचलाई गराउनको निम्ति केन्द्र सरकार र राज्य सरकारलाई चाप सृष्टि गर्नुहोस्। हेर्नुहोस्, यो भ्रष्टाचारको, पहाडको भ्रष्टाचारको, जिटिएको भ्रष्टाचारको जाँचमा यदि मेरो सहयोग, मेरो कोअपरेसन चाहिन्छ भने म अलवेज, मेरो सदैव मेरो त्यो कोअपरेसन रहन्छ। मैले भनेको छु बारम्बार, मैले योभन्दा धेरै अगाडिदेखि भन्दै आइरहेको छु, यो जिटिएको भ्रष्टाचारमाथि यदि कसैलाई सोध्छ भने मलाई पनि त्यहाँ उभ्याएको हुनुपर्छ, म माथि पनि समन काटेको हुनुपर्छ, मलाई पनि बोलाएको हुनुपर्छ, मेरो पनि भन्ने जग्गा राखेको हुनुपर्छ अनि म माथि पनि जाँच हुनुपर्छ भनेर मैले भनिसकेपछि मेरो कोअपरेसन विमल दाजु, गोर्खा जनमुक्ति मोर्चा अनि भारतीय जनता पार्टीलाई अनि अहिलेको सरकारलाई रहनेछ। हेर्नुहोस्, यो प्रकारले हामी चलौँ, पहाडलाई अशान्ति नगरौँ। पहाडलाई अशान्ति गर्ने त्यसले गर्दाखेरि म अनित भाइलाई पनि भन्न चाहन्छु कि तपाईँले पनि शान्ति र्यालीलाई स्थगित गरिदिनुहोस् अनि विमल दाजुले पनि र्यालीलाई स्थगित गरिदिनुहोस्, घेराउलाई स्थगित गरिदिनुहोस्। अनि तपाईँहरूले आफ्नो विमल दाजुले सरकारसँग मिलेर, सरकारसँग भनेर यो काम गर्नुहोस्। अनि त्यसै पनि हाम्रो माननीय सांसद राजु विष्टज्यू तपाईँहरूसँग छ र उहाँले पनि यस कुरोमा सहायता गर्नेछ। अनि म माननीय सांसद राजु विष्टज्यूलाई म यही अनुरोध गर्न चाहन्छु कि यो जुन परिस्थिति जन्मिएको छ, यो परिस्थितिलाई साम्य गराउनको निम्ति तपाईँले एउटा भूमिका निर्वाह गरिदिनुहोस्, ताकि जाँच, भ्रष्टाचारको जाँच पनि होस् तर पहाडलाई शान्ति पनि होस्। शान्ति राखेर कसैलाई पनि पहाडको जनतालाई, निमुखा जनतालाई, इनोसेन्ट जनतालाई कुनै प्रकारको पिर मार्का नभइकन यो जाँच भएको हुनुपर्छ। र यो तपाईँहरूलाई मैले राखेँ र तपाईँहरूले लिएको अडान, दुवैजनाले, दाजुले पनि भाइले पनि लिएको अडानलाई तपाईँहरूले फेरि विचार गरेर तपाईँहरूले यो अडानलाई स्थगित राखिदिने या वापस गरिदिने म अनुरोध गर्न चाहन्छु। अनि हिजो मात्र मैले देखेँ कि रोहिणी टोलको टोल प्लाजा उठेको, त्यसमा एक विशेष राजनैतिक दलका सहकर्मीहरूले त्यहाँनिर टोल प्लाजामा गएर त्यो उठाएको। अनि यो टोल प्लाजा जति बेला म चेयरम्यान जिटिए थिएँ त्यति बेला पनि मैले उठाइदिएको थिएँ, टोल प्लाजा थिएन 2 वर्षसम्म। यो एकदमै एउटा मतलब अन्याय जस्तो छ, किनभने मेन रोडबाट जाँदा पनि टोल प्लाजा टोल ट्याक्स दिनु पर्दैन, पङ्खाबारी रोड भएर जाँदाखेरि पनि टोल ट्याक्स दिनु पर्दैन, मिरिक भएर जाँदा पनि टोल, तर यो के अरे हाम्रो रोहिणी रोड भएर मात्र जाँदाखेरि हुन्छ भन्ने। र यसमा पनि मैले हिजो स्वागत पनि गरेको थिएँ, तर मैले पछिबाट फेरि त्यहाँका स्थानीय भाइहरू अनि विशेष गरेर विवेक तामाङ भाइको पनि मैले हेरेँ र उहाँ मलाई म के भन्न चाहन्छु, जति बेला मैले 2018मा, 17मा 18मा उठाइदिएको थिएँ 2 वर्षको लागि, त्यस बेला त्यहाँ स्थानीय भाइहरूलाई जसले काम पाएको थिए उहाँहरूलाई कतिजनालाई मैले सिलगढीको पहाडी भवनमा स्थानान्तरण गरिदिएको थिएँ। उहाँहरूको नोकरी गएको थिएन, उहाँलाई त्यहाँनिर स्थानान्तरण गरिदिएको थिएँ। र म आज के भन्न चाहन्छु भने यो टोल ट्याक्स उठिएको हुनुपर्छ, तर साथसाथै त्यहाँको जो जति पनि स्थानीय भाइ, रोहिणीका भाइ बहिनी भाइहरू छन् जसले यसमा काम गरिरहेका छन्, गुजारा गरिरहेका छन्, उहाँहरूलाई पनि वर्तमान सरकारले, पश्चिम बङ्गाल सरकारले जिटिए सरकार, जिटिएलाई भनेर उहाँलाई कहीँनिर एउटा काम दिएको हुनुपर्छ, किनभने उहाँहरूको पनि पेटमा लात्ता हिर्काउनु हुँदैन। तर साथसाथै रोहिणी टोल पनि उठेको हुनुपर्छ, किनभने यहाँनिर धेरै पिरमार्का परिरहेको छ। हेर्नुहोस्, एउटा कुरो हाम्रो स्थानीय मानिसहरूले त्यो टोल प्लाजाको पाएको छैन, यो साउथ बेङ्गलको पाएको छ। विशेष गरी भन्नु हो भने आज म भन्नु भने जसले पाए उनी टिएमसीका एक मन्त्रीका नजिकका व्यक्तिले पाएको हो यो टोल प्लाजा। त्यसले गर्दाखेरि अब यो टोल प्लाजा हटिनुपर्छ। तर साथसाथै त्यहाँका स्थानीय भाइहरू जसले यस टोल प्लाजामा काम गरिरहेको थियो, उहाँहरूलाई पनि जिटीको विभिन्न विभागमा जुन प्रकारले उहाँहरूलाई त्यहाँनिर काम पाएको छ, कन्ट्र्याक्चुअल भए पनि तपाईँहरूले गरिदिएको हुनुपर्छ राज्य सरकारको तर्फबाट। म विशेष गरेर राजु विष्ट भाइ अनि साथसाथै विमल दाजु अनि मन घिसिङ भाइलाई पनि अनुरोध गर्न चाहन्छु, उहाँहरूको लागि पनि को पेटमा पनि लात्ता नलगाउने, साथसाथै हाम्रो ड्राइभर दाजुभाइ र स्थानीय जो यात्रीहरू छन् त्यो बाटोबाट ओहोरदोहोर गर्ने उहाँहरूलाई पनि एकदमै दुःख कष्टबाट मुक्त गराइदिनुको निम्ति एउटा सोचेर सम्झेर प्रशासनिक पहल गरिदिने अनि यसमा पनि अनित थापा भाइले पनि सहयोग गरिदिने म अनुरोध गर्न चाहन्छु। र जसरी मैले 2 वर्ष उठाइदिँदाखेरि त्यहाँका भाइहरूलाई स्थानान्तरण गरेर मैले सिलगढीको यो पहाडी भवनमा नोकरी दिएको थिएँ, मतलब स्थानान्तरण गराइदिएको थिएँ। त्यस्तै प्रकारले नजिकको कुनै प्रकारको निकायहरू विभागहरूमा ती भाइहरूलाई कन्ट्र्याक्चुअल वर्कर भए पनि गराइदियो भने अति उत्तम हुन्छ। अनि साँप पनि मर्ने, लट्ठी पनि नभाँच्ने। र यो प्रकारको तपाईँहरूलाई मैले दुई कुरोमा राखेँ। र तपाईँहरू सबैले हामीले शान्ति राखौँ, कुनै प्रकारको झैझगडा नगरौँ। हाम्रो वैचारिक मतभेद हो, सबै कुरो हो, तर हाम्रो लडाइँ बुद्धिले गर्नुपर्छ, मुङ्ग्रोले लिएर होइन, डन्ठाले लिएर होइन। र अब पहाडलाई शान्ति राख्नुपर्छ, कुनै प्रकारको झैझगडा नहोस्। र हिजो बेलुकी पनि मैले देखेँ सिंहमारीको पार्टी अफिस अगाडि पनि एकजनालाई ड्राइभर भाइलाई कुटेको पनि देखेँ। त्यो अति दुःखको कुरो हो। हेर्नुहोस्, पहाडमा अशान्ति हुनु हुँदैन। अब सबैले हामी बढेको छौँ, हामी सभ्य भएको छौँ, सबै नेतृत्वहरूले बुझेको छ, सबै गर्छ। नेतृत्वहरूले आफ्नो कार्यकर्ता समर्थकहरूलाई सम्हाल्नुपर्छ। एउटा बाउले घरको सबै परिवारलाई सम्हालेर राख्नुपर्छ। हेर्नुहोस्, हामीले लडाइँ लड्यौँ, म पनि एकदमै उग्र दिमागको सोच भएको व्यक्ति हो। मलाई जतिको रिस उठ्छ सायद अरूलाई त्यतिको रिस उठ्दैन होला, तर समयले पाकिसकेपछि, समयले विगतको समयलाई हेरेर सोचेर सम्झिसकेपछि आफूले के गल्ती गरेँ के गरेन त्यो बुझ्नु पनि सक्छ। आज हेर्नुहोस्, मैले झगडा गरेको हिसाबले पहिला दिनको झगडा घरमा म गोल्ड मेडल हुनुपर्ने, मेरो त गोल्ड मेडलै गोल्ड मेडल हुनुपर्ने, तर के भयो, केसै केस मात्रै थापियो, कोर्टको केस, जेल, थाना कचेरी मात्रै भयो, गोल्ड मेडल त पाएन झगडा गरेर, तर प्रशंसा पत्र पनि पाएन, उल्टा केस हुनु पऱ्यो। अहिले पनि धाइरहनुपर्छ, फेरि अहिले पनि धाइरहनुपर्छ। विभिन्न 7-8वटा कोर्टहरूमा मेरो केसहरू चलिरहेको छ। र त्यसले गर्दाखेरि कुनै प्रकारको हिंसा नहोस्, कुनै प्रकारको द्वन्द्व नहोस्, सबैले पहाडलाई शान्ति बनाएर राखौँ अनि सम्पूर्ण पश्चिम बङ्गाललाई शान्ति बनाएर राखौँ। अनि अन्तमा भोलि हुने नवगठित सरकारलाई अग्रिम शुभेच्छा, शुभकामना, विशेष गरेर भाइ राजु विष्ट लगायत सम्पूर्ण हाम्रा विधायकहरू जो चुनेर गए उहाँहरूलाई पनि हार्दिक शुभकामना। अनि भगवान्सँग प्रार्थना साध्छु, जुन मैले खबर पाएँ कि पहाडबाट कोही न कोही एकजना मन्त्री हुने या हाम्रो जातिबाट एकजना गोर्खे मन्त्री हुने, यो भगवान्कोले सुनोस्। अनि हामीले अवश्य नै हाम्रो सन्तानबाट एउटा मन्त्री धेरै वर्षको अन्तराल पश्चात, सायदै दावा लामा, स्वर्गीय दावा लामा सरको पश्चात अब धेरै वर्ष अन्तराल पश्चात हामीले 40-50 वर्ष बादमा मन्त्री पाउँछौँ होला, यो हामी आशा सार्छौँ। भगवान्लाई प्रार्थना गरौँ, महाकाल बाबालाई प्रार्थना गरौँ, सिन्चेल देवीलाई प्रार्थना गरौँ, अम्बटे माईलाई प्रार्थना गरौँ। यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।